घरको तालालाई माइत जाने कामना गर्नु।
एकदम।
घरको तालालाई।
नमस्कार, बगर सङ्गमको कर्णालीको भूगोल गर्विलो छ। यहाँको देउडा भाका गुन्जदा कानै पवित्र हुन्छ। लामसरी भाकामा जीवनको सारङ्गी रेटिन्छ। छुट्टी बस्ने भाका हराउँदै गएको छ, त्यो पनि यो भिडियोमा सुन्न सकिनेछ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथालाई सब्सक्राइब गरी बेल आइकन थिचेर हामीसँगै जोडिनुहोला। हामी देखाउँदैछौँ जस्ताको तस्तै देउडा भाकाहरू। जीवनको बुवा पनि गाउनु हुँदैछ भन्ने यहाँ देखिन्छ है।
ए छमक छमकमा दुखी जन्मेको होइन, ओ छमक छमकमा दुखी जन्मिनु होइन, गाउँ देशैको रोग।
उहाँसँग एउटा साथी हुनुहुन्छ।
हे छमक छमक गाउँ देशैको रोग भिनाज्यू।
आहा, कठैन।
हे छमक छमक गाउँ देशैको रोग भिनाज्यू। हो जारकोटी राजाका लाउँदा ढुङ्गिलो पुल पडी। ए छमक छमक जारकोटी राजाका लाउँदा, छमक छमक जारकोटी राजाका लाउँदा, छमक छमक ढुङ्गिलो पुल पडी भिनाज्यू। हे छमक छमक ढुङ्गिलो पुल पडी भिनाज्यू। मेरो कर्को लेख्ने बेला भाभी कहाँ भुल पडी।
ल ए
हे छमक छमक मेरो कर्को लेख्ने बेला, हे छमक छमक मेरो कर्को लेख्ने बेला, हे छमक छमक भाभी कहाँ भुल पडी भिनाज्यू।
कठैन, कर्को भनेको भाग्य हो है।
छमक छमक भाभी कहाँ भुल पडी भिनाज्यू।
ल अनि तपाईँ परिचय दिउँ त एकछिन, उहाँको परिचय भएको।
जिल्ला जाजरकोट, जुनी चाँदे 4। मेरो नाम हरिबहादुर खड्का, बस्ती लुवाद। अहिले हाल किसान काम गर्दै कुनै बेला यसो मनोरञ्जन कार्यक्रम गरौँ कि भनेर एक दुईवटा गीत पनि भनेले हाम्रो पहाडी बेल्टमा हो कि बुना पात जाने घाँस दाउरा बोक्दै गर्दाखेरि गाउने या कुरेला हाल्ने चलन भएको कारणले गीत गाउने मनोरञ्जन पनि गरेले बिचमा हेर्नु कुनै बेला काहीँ चराचुङ्गी या न्याउलाहरू पनि बासेका हुन्छन्, त्यति बेला मनै घुम्ने त्यहीँतिर जुडाइदिने हो कि जुडाइदिने भएको कारणले काहीँ अलिअलि गीत
भाषा हुन्छ त्यहीँतिर जुडाइदिने अन्त जुडाइदिने होइन। अनि तपाईँले कहीँ नेपालमा काठमाडौँतिर सिक्नु भएको त होइन यस्तो गीत?
नै हामीले के हुन्छ भन्नुहुन्छ भने यसो न बुना पात जाँदाखेरि हामी कोही गाउन देख्छौँ, घुम्न देख्छौँ, त्यही न्याउलैसँग न्याउलाको स्वर सुनेर हामी पनि एक गीत गाउँ कि त हामी कहिले स्वर मिलाउन सकिन्थ्यो कि भनेर गाउन लागेका हौँ।
त्यही न्याउलीतिर, त्यही कोइलीतिर सिकिरहनु भएको, सिकिजानु भयो? सकिँदै भनेर
त्यसैले गर्दाखेरि हेर्नु कोही रुख वृक्ष काट्न जान्छन्, कोही दाउरा घाँस काटिरहेको हुन्छन्, कसैले गाई भैँसी पालिरहेको छन् भने कोही हामी अहिले भर्खरै घाँस काटेर आएछौँ अनि घाँस त्यहाँ राखिएको छ हो कि तपाईँले भिडियो गर्न सक्नुहुन्छ।
कतै होइन। हो,
त्यसैले अब ठुलो रुखबाट कहिले लोटिन्छ मरिन्छ, गीत दुईवटा गीत टुक्का भनिलेपछि इतिहासमा रहन्छ भन्ने कुरा छ हो कि।
हो, एकदम राम्रो।
त्यो भएको कारणले अब एकपल्ट हो पनि त जीवनको घरनेर एउटा जीवन पनि भएको र जीवनका बुवा भएको कारणले एक दुई टुक्का हानेलौँ कि भन्ने हो।
एकदम। ए ठिक छ, ठिक, राम्रो राम्रो।
त्यसैले गर्दाखेरि हामीले गाएका हौँ।
अनि ल अर्को एउटा अर्को भाकामा एउटा रन्काइदिनु न। गीतहरू तपाईँहरूले चाहिँ यो पुरानो ऊ हुन्थ्यो नि, जस्तै तपाईँहरूले यो छुट्टी बसारी गाउने गीत हुन्थ्यो नि, त्यस्तो गीतहरू पनि त आउँछ होला नि?
हजुर हजुर, त्यस्तो पनि आउँछ सर, त्यस्तो भए भन्ने।
ल भन्नु त एउटा एकदम पुरानो खालको।
ए पुरानो भाका हो कि
ल त्यो अहिले गाउँघरमा त्यस्तो त हुँदैन नि त्यस्तो गीत त्यो।
त्यस्तो हुँदैन अहिले, अहिले फरक हुन्छ। अहिले तपाईँको यो जो मोबाइलमा गाउँछन् नि टिकटकवाला त्यस्तो हुन्छ हो कि त्यो गाउँ हाम्रो गाउने एउटा हामी अहिले भर्खर भन्छौँ, सुन्नु होला र कमेन्ट गर्नु होला पनि, कुनै बेला मरिन्छ बाँचिन्छ हो कि जिन्दगीको भरोसा के हुन्छ र।
हो, त्यस्तो नि, त्यस्तो देख्दा ल ल
कति मरे कति गए भुकुममा आउँदै गर्दाखेरि हो कि हामी दुखी गीत त गाउँछौँ नि।
गाउँछ मजाले गाइदिने। ल ल ल, केटीलाई भनेको गीत एकदम ल त्यो
अहिले हामी एउटा गीत भर्खर भन्दैछौँ। ए ल, स्वास्थ्य श्री ससुरालाई छश्री सालालाई भन्नु है। छैश्री सालालाई सस्ते श्री ससुरालाई।
एकदम एकदम एकदम।
घरको तालालाई माइत जाने कामना गर्नु।
एकदम।
घरको तालालाई माइत जाने कामना गर्नु।
नै यो जस्तै यो घर तालालाई माइत जाने काम नगर्नु भनेर कसलाई भनेको यो?
यो जस्तै श्रीमती हुन्छ हो कि, श्रीमती के गर्छ भने कुनै बेला ताला लाएर पनि माइत फसिदिने या छोराछोरी तडा बितडा पाटिदिने, त्यो भएको कारणले माइत त्यसरी तडा बितडा नपाटिदिनु भनेर भन्न खोज्या।
तलबाट पाटिदिनु भनेर त्यस्तो ल ल त्यसो भए ल सुरु गर्नु।
घरको तालालाई माइत जाने कामना गरे।
एकदम।
साई ठुलै, साई मल्या ठुलै, म पनि ठुलै छु।
एकदम।
म पनि ठुलै छु, साई ठुलै, साई मल्या ठुलै। कुनै बेला होचो निचो या भन्ने कुरा हुन्छ, त्यसै कारणले आफ्नो निम्ति आफू अब सबै ठुलो हुन्छ हो कि।
सबै ठुलो भनेको होइन। अनि अब एउटा लामसेरे एकदम यो क्षेत्रकै लामसेरे चल जाओस् न त यहाँबाट होइन।
गर्ने
ल दुखारी खालको एकदम लामसेरे गीत पनि जाओस् है। ल ल ल लामसेरे ल।
लामसेरे गाने
अब गाउनु पर्यो भने पुरानो भाका।
अनि फरमाइस भइसक्यो भने त गाउनु परिहाल्छ क्या यो अनुरोध गीत हो।
मन बिग्र्यो फेरिले कर्म बिग्र्यो करजुतीले, मन बिग्र्यो
च्याट परेको, च्याट्टै पऱ्यो।
फेरिले, बिग्र्यो करजुतीले। कैलाई साउन बिदो, कैलाई साउन मेउ वर्षान्छ, कैलाई साउन बिदो, कैलाई साउन मेउ वर्षान्छ।
एकदम।
चिठी पर्त के आउँदैन, क्या पठाउन निदो, चिठी पर्त के आउँदैन, क्या पठाउँछौ निदो।
अनि यो लामसेरे गीत कुन ठाउँमा गाइन्छ यस्तो?
यो कुनै ठाउँमा सर, जुनसुकै ठाउँमा पनि हामी पहाडीमा गाउँछौँ। अहिले पुरानो भाकामा गाउँथ्यौँ, मेला पर्वमा गाइँदैन।
मेला पर्वमा गाइन्छ?
यताउता तपाईँको यसो मनोरञ्जन बिहा विवाह यसो व्रतबन्धन भयो भनेपछि त्यसमा हामी यस्तो लामसेरे भाका गाउँछौँ।
पहिला गाउने चलन थियो पनि।
प्रायः जसो पुरानो मान्छेहरू लामसेरे भाका मन पराउने, पहाडी भएको लामसेरे भाका धेरै अब मान्छेलाई उत्साह हुने भएको कारणले हामी यस्तो गाउने गर्छौँ कुनै कुनै बेला।
वनपाखामा गाइन्छ कि के हुन्छ?
बुनपाखामा पनि गाउँछौँ। बुनपाखामा योपल्ट जान्छौँ, घाँस दाउरा काट्दै गर्दा को लोट्छ को बाँच्छ भनेर एकपल्ट सुरिलो भाकासँग एक भाका छोडिदिउँ भने पनि रुखमै पनि बसेर
हो, बनाइ घन्काइदिने। अनि घाँस काटेर मजासँग बोकेर आउने होइन, अनि बिसामा बस्ने, अनि बिहे भारी पर फालेर चुटुक्कै पर फालेर गर्न लामसेरे गर्न लागिजाने भएन।
घाँस एकपल्ट मजाले लामसेरे गाइदिन्छ।
ल त्यस्तो गीत अर्को पनि एउटा त्यही त्यो बिसामा एकदम गाएको गीत एउटा गर्दा नि त।
हे साई ठुलै साई मैले ठुलै म पनि ठुलै। साई ठुलै साई मैले ठुलै म पनि ठुलै छु। साई ठुलै साई मैले ठुलै। पानीको मूलै छु पानीको मूलै छु। खाना जान्या पाँगा फुल। कैगो पर्यो कहाँ घुड्कुन्छ मरमा काटी काटी। कैगो पर्यो कहाँ घुड्कन्छ मरमा काटी काटी। कैगो पर्यो कहाँ घुड्कन्छ। टेब्रीकोट भरेर लैजाऊ रुमाइल आउँदो बाटी। टेब्रीकोट भरेर लैजाऊ रमाइलो बाटी। टेब्रीकोट भरेर लैजाऊ। के थियो भने उहिलेका जमानामा अहिले मोबाइल छ किन, मोबाइल या आदि इत्यादि छ। उहिले टेप रेकर्ड बोक्ने थियो भने ए टेप रेकर्ड बोक्यो भने यो मान्छे ठुलो हो भन्ने थियो किन, पढाइ लेखाइ भन्ने कुरा त्यस्तो थिएन, लाटो जमाना थियो। त्यसैले गर्दा टेप रेकर्ड भराएपछि रमाइलो हुन्छ भनेर भर्ने हामी यसो यसो गरिरहेको थियौँ। त्यसैले अहिले त्यस्तो त्यस्तो याद आउँछ हो किन, त्यो भएकाले त्यस्तो भाका गाउन लाग्यो।
त्यसको टुक्का सिक्दियो।
सिद्धिसक्यो।
हस् त, हामी अरू कुनै छ त्यो कुनै अर्को नयाँ भाका?
नयाँ नयाँ कुनै भाकाहरू त थियो, तर अब त्यति अब तपाईँलाई पनि टाइम छैन, त्यो भएकाले एकछिन पछाडि गरौँ न नि त।
अहिले छैन होइन? टाइम छैन, फुर्सद छैन। अब हामीले जे होस्, हामीले किसानहरूलाई दुःख के अरे एकछिन दुःख दिएका छौँ, उहाँहरूको काम पनि धेरै छ होइन।
नै हामी खुसी छौँ, हामी तपाईँ आइदिएकोमा एकपल्ट
अलिकति टाइम उहाँको लिइदिउँ। अहिले यति काम गर्नुहुन्थ्यो, कता के गर्नुहुन्थ्यो होइन। ठिकै छ। यस्तो समयको अलिकति कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। पुराना भाकाहरू जुन चाहिँ ओझेलमा परेका छन् त्यसलाई बाहिर ल्याउनु पनि पर्छ होइन।
हो
यस्तो कुराहरू राखिरहनु पनि पर्छ, जोगाएर पनि जोगाउनु पनि पर्छ।
पर्छ, हो हो
जोगाउने माध्यम भनेकै मिडिया हो। त्यस कारण चाहिँ भन्दै आजको भिडियोबाट बिदा हुने बेला पनि भएको छ।
हो
हवस् त, नमस्कार है।
हो हवस् त, नमस्कार छ, नमस्कार छ।
नमस्कार, नमस्कार। देउडा भाका, लामसरी भाका अनि छोटी भाका भिडियोभरि सुन्नुभयो, पुरै मनोरञ्जन लिनुभयो होला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट राख्न पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यतिखेर भने बिदा हुनुपर्ने भयो। नमस्कार। यिन कथा बगर सङ्गम पश्चिम जाजरकोटबाट।
कामना गरे।
एकदम।